उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले अर्थ मन्त्रालय सुपर मिनिस्ट्रीको मानसिकतामा नरहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयकमाथिको संशोधनकर्ता सदस्यहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै मन्त्री पौडेलले यस्तो बताएका हुन्। उनले आफू मन्त्री रहेसम्म अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो भन्ने भ्रममा नरहने स्पष्ट पारेका छन्। उनले विधेयकमा योजना आयोग र महालेखा परीक्षकको कार्यालयको भूमिकालाई संकुचन गर्न खोजेको सांसदहरूले लगाएको आरोप अस्वीकार गरेका छन्। उनले कसैको अधिकार संकुचन गर्न भन्दा पनि बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले लिने गरी विधेयक निर्माण गरिएको जिकिर गरेका छन्।
अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हुन खोज्यो, योजना आयोगको महालेखाको अधिकार आफूमा केन्द्रीकरण गर्न खोज्यो भन्ने कोणबाट मान्यज्यूहरूले जुन विचार व्यक्त गर्नुभएको छ, यो अभिव्यक्तिप्रति म आदरपूर्वक अनुरोध गर्न चाहन्छु। अर्थ मन्त्रालय सुपर मिनिस्ट्रीको मानसिकतामा छैन र रहँदैन। कम्तीमा पनि यो अर्थमन्त्री रहँदासम्म अर्थ मन्त्रालय सुपर मिनिस्ट्री हो भन्ने त्यो भ्रममा छैन। अर्थ मन्त्रालयका निमित्त परिभाषित जिम्मेवारीहरू छन्। त्यो परिभाषित जिम्मेवारी अन्तर्गत रहेर काम गर्ने एउटा मन्त्रालय हो। नेपाल सरकारका विभिन्न मन्त्रालय मध्येको एउटा मन्त्रालय हो। स्वाभाविक रूपमा बजेट निर्माणदेखि बजेट कार्यान्वयनसँग समेत जोडिएको मन्त्रालय हुनाले, स्रोत व्यवस्थापनदेखि विनियोजनसम्म जोडिएको मन्त्रालय भएको हुनाले, खर्च व्यवस्थापनदेखि त्यसको चाहिँ लेखा परीक्षणसँग पनि कुनै न कुनै रूपमा जोडिएको मन्त्रालय भएको हुनाले स्वाभाविक रूपमा अन्तर मन्त्रालय समन्वयको अभिभारा भने अर्थ मन्त्रालयसँग छ। त्यो कुरा हामी सबैले मानेकै छौँ र अर्थ मन्त्रालय त्यही सीमाभित्र रहेर अगाडि बढ्छ भन्ने कुरा म मान्यज्यूहरूमा हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँ न महालेखाको अधिकारलाई सङ्कुचन गर्न खोजिएको छ, न योजना आयोगको अधिकारलाई सङ्कुचन गर्न खोजिएको छ। प्रश्न के हो भनेदेखि बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले गर्छ। यसमा कुनै हामी कोही पनि यसमा असहमत छौँ जस्तो मलाई लाग्दैन। बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले गर्छ। अर्थ मन्त्रालयले बजेट निर्माणको नेतृत्व गर्छ भनिरहँदाखेरि अर्थ मन्त्रालय एक्लैले गर्छ? गर्दैन। अर्थ मन्त्रालयले योजना आयोगसँग समन्वय गर्छ, अर्थ मन्त्रालयले सम्बन्धित विषयगत मन्त्रालयहरूसँग समन्वय गर्छ, त्यसका आधारमा बजेट निर्माण हुन्छ। र म के स्पष्ट गर्न चाहन्छु भनेदेखि योजना आयोगको अधिकार कटौती गरियो भनेर जुन चिन्ता मान्यज्यूहरूले व्यक्त गर्नुभएको छ, योजना आयोगको कटौती अधिकारको कटौती गरिएको छैन। बरु के हो भनेदेखि योजना आयोगको अभिभारालाई बढ्ता स्पष्ट गरिएको छ। हामीले योजना आयोगले खास गरिकन गिभन सिचुएसनमा चालु आर्थिक वर्षको अनुभवको आधारमा, विगतका अनुभवको आधारमा र स्रोत व्यवस्थापनको लिमिटेसन के हुन सक्छ, हामीले राजस्व कति परिचालन गर्न सक्छौँ, आन्तरिक ऋण कुन लिमिटसम्म जान सक्छौँ, अन्तर्राष्ट्रिय सहयोग कुन परिचालन सीमासम्म परिचालन गर्न सक्छौँ, त्यसको आधारमा उसले स्रोतको अनुमान गर्छ। त्यसरी गरिएको अनुमानलाई स्वाभाविक रूपमा अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयहरूका निम्ति विनियोजन गर्छ र के सीमा सिलिङ निर्धारण गर्छ र सिलिङ निर्धारण गरिसकेपछि सम्बन्धित मन्त्रालयहरूले नै निश्चित रूपमा यसपटक केही महत्त्वपूर्ण अभ्यासहरू आरम्भ गरौँ भन्ने मानसिकतामा अर्थ मन्त्रालय छ, योजना आयोग छ र हामी अत्यन्त खुला खुलस्त ट्रान्सपेरेन्ट ढङ्गले छलफल गर्दै बजेट निर्माणका क्रममा हामीले विगतमा आर्जन गरेका अनुभवहरूको जगमा उभिएर हाम्रो बजेट प्रणालीलाई कसरी प्रभावकारी बनाउने, कसरी सीमित स्रोतबाट अधिकतम प्रतिफल प्राप्त गर्ने, यसतर्फ केन्द्रित भएर चाहिँ छलफल गरौँ भनेर हामीहरू खास गरी योजना आयोग, सम्बन्धित विषयगत मन्त्रालय र अर्थ मन्त्रालय सघन ढङ्गले छलफलमा जुटेको कुरा म बताउन चाहन्छु र त्यो क्रमलाई हामी तीव्रता दिनेछौँ। यस क्रममा हामीले कुनै पनि मन्त्रालयको अधिकारलाई इन्क्रोच गर्ने भन्ने कुरा हुँदैन र म बताउन चाहन्छु, अर्थ मन्त्रालयले सिलिङ निर्धारण गर्छ, योजना आयोगले अर्थ मन्त्रालयले बजेट निर्धारणका निम्ति केही मापदण्डहरू निर्धारण गर्छ, मार्गदर्शन गर्छ र सम्बन्धित मन्त्रालयहरूले नै त्यो सिलिङको, त्यो मापदण्डको, त्यो चाहिँ मार्गदर्शनको फ्रेमभित्र रहेर उनीहरूले योजना कार्यक्रमहरू तय प्रस्ताव गर्छन् र त्यो प्रस्ताव गरिएको योजना र कार्यक्रमहरू परिष्कृत हुँदै अन्तिम रूपमा बजेटका रूपमा विकसित हुन्छ। यो तरिकालाई हामी चाहिँ अझ बढ्ता प्रभावकारी बनाउन खोजिरहेका छौँ। त्यस कारणले यो सुपर मिनिस्ट्रीको कुरा अथवा अधिकारहरूको इन्क्रोच गरिएको कुरा, यसमा चाहिँ यो सच्चाइ होइन भनेर मैले अनुरोध गर्न चाहेको हुँ। जहाँसम्म मान्यज्यूहरूले यो अरू धेरै कुराहरू पनि उठाउनु भएको छ, सङ्घीयताको मर्म अनुकूल कि प्रतिकूल भन्ने विषयमा म मान्यज्यूहरूको भनाइसँग सहमत छु, सैद्धान्तिक रूपमा सहमत छु। हामीले सङ्घीयताको जुन प्रबन्ध गर्यौँ संविधानमा, यो कुनै भुलै भड्केर गरेको होइन, सचेतन र सुविचारित प्रबन्ध हो, संवैधानिक प्रबन्ध हो। भनेपछि तीन तहका सरकारका बीचमा अधिकारको बाँडफाँड छ, जिम्मेवारीको बाँडफाँड छ। त्यो अधिकारको सूचीलाई संविधानमै स्पष्टसँग अनुसूचीको रूपमा अङ्कित गरिएको छ।
योजना आयोगको अधिकार कटौती नभई उसको भूमिकालाई थप स्पष्ट पारिएको मन्त्री पौडेलको भनाइरहेको छ।